आजको भिडियोमा चाहिँ आय विवरण कसरी भर्ने र आय विवरण कति प्रकारका हुन्छन् यसको बारेमा म यो छलफल गर्न गइरहेको छु। फर्स्ट चाहिँ क नम्बरमा एक नम्बरमा छ आय विवरण भन्छ, जुन D01 भर्नको लागि के कस्तो नीति नियम छ यसको बारेमा। पहिला चाहिँ आय वर्ष 2078-79 देखि व्यवसायको कारोबार रकम 30 लाखसम्म र करयोग्य आय भन्छ, जुन ट्याक्सेबल इन्कम चाहिँ 3 लाख हुनुपर्ने हुन्छ। ट्याक्सेबल इन्कम कसरी आउँछ भने सेक्सन 4, 5, 6 आयकर ऐनमा चाहिँ हाम्रो करयोग्य इन्क्लुजन वा डिडक्सन घटाएर चाहिँ हामीले निकालिने गरिन्छ सामान्यतया। तर पनि अब यो कर आययोग्य चाहिँ कति हुनु के अरे, करयोग्य आय 3 लाख हुनु पर्यो। अनि 30 लाखको कारोबार भनेको ट्रान्जेक्सन टर्नओभर अर्थात् सेल्स, अर्थात् अब जुन व्यवसाय गरेको हो त्यसको चाहिँ 30 लाखसम्म चाहिँ कारोबार रकम भयो। अनि 3 लाख जति चाहिँ यसमा करयोग्य आय हुन्छ भने हामीले D01 form भर्न सक्छौँ। आय विवरण फारम अनिवार्य रूपमा चाहिँ भर्नुपर्ने हुन्छ ट्याक्स तिर्नको लागि। अनि त्यसै गरी आय वर्ष 2078-79 देखि चाहिँ उक्त कारोबार र आयको सीमासम्मको कारोबार गर्ने एकलौटी फर्मले D01 आय विवरण अनिवार्य रूपमा पेश गर्नुपर्ने छ। आय विवरण पनि अब हामीले अनिवार्य रूपमा पेश गर्नुपर्ने छ भनेर भन्छ। अनि आय वर्ष 2078-79 देखि चाहिँ अब आफू खुसी D01 विवरण छनौट गर्ने व्यवस्थाहरू खारेज भएको छ। त्यो भएर यो चाहिँ हामीले D01 को आय विवरण गर्ने र सबमिसन नम्बर लिनको लागि चाहिँ हामीले कसरी गर्ने भन्ने कुराहरू छ। फर्स्ट चाहिँ हाम्रो आइआरडीको वेबसाइटमा जानुपर्ने हुन्छ। आन्तरिक